आज मेरो किचनमा बन्दैछ तातो लोकल कुखुराको मासु, भालेको मासु अनि मुलाको चनाको तरकारी। हेर्नु है साथी हो, को कोलाई मनपर्छ जाडोमा यस्तो तातो लोकल कुखुराको मासु अनि मुलाको चनासँग तातो ढेँडो, टिमुर र टमाटरको अचार। अब यसमा थोरै धनियाँ राखिदिने, काटेर राखेको छ मैले। राखेपछि यस्तो मिठो हुन्छ साथी हो। पकाउने विधि पनि हेर्नु ल साथी हो। Thank you so much सबैजनालाई। ल साथी हो, आज मेरो किचनमा पाक्दैछ स्पेसल गाउँको लोकल कुखुरा भालेको मासु। यो फ्रिजमा राखेको थियो ल्याएर है, पुरै जमेको रहेछ कि। अनि मैले काटेर हल्का तातो पानीमा बोइल गरेको, भन्नाले हल्का मात्रै भिजाएको, धेरै बोइल गरेको छैन। मलाई चाहिँ किटको कराई एकदम मनपर्छ क्या साथी हो। किटको कराईमा बनाएको खाना जे पनि मलाई चाहिँ एकदम बेस्ट लाग्छ। सबैको आफ्नो आफ्नो उस हुन्छ। ल म चाहिँ हजुरहरूलाई आज लोकल कुखुराको मासुसँग तातो ढेँडो कसरी खानुपर्छ भनेर एउटा सानो भिडियो ल्याएको छु। पनि राखिसक्यो। अब तेल चाहिँ मैले अलिक धेरै राखेको छ किनकि फ्राई गर्नको लागि पछि निकाल्छु म मासु पाकिसकेपछि। आजको वेदर पनि एकदम राम्रो छ कि, हेर्नु न कस्तो राम्रो भ्यू छ, आनन्द लाग्छ कि बिहानको चराचुरुङ्गीको आवाजसँग होइन। यसरी खाना बनाएर आफ्नो फ्यामिलीलाई दिनु पाउँदा, आफू खाँदा। यो चाहिँ लोकल कुखुराको मासु हल्का तातो पानीमा बोइल गरेको एकदम मिठो छ है। यो चाहिँ मेरो गाउँको लोकल भाले मेरो आमाले पठाउनु भएको होइन। अलरेडी तेल चाहिँ तातिसक्यो होइन। तेल तातिसकेपछि अब कसरी बनाउने हो, म चाहिँ बोली पनि अर्ग्यानिक, मान्छे पनि अर्ग्यानिक, गाउँकै लोकल पर्यो नि त, त्यति शुद्ध बोल्न आउँदैन होला, त्यसको लागि सरी। मेथी राख्ने, मेथी राखिसकेपछि काटेर राखेको प्याज र यसलाई पनि यसमा एड गरिदिने। अनि प्याज रातो रातो भइसकेपछि यसरी बनाएर खानु है साथी हो। एकचोटि मैले जसरी बनाएको छ यसरी नै पकाएर खाने, यस्तो मिठो हुन्छ, यस्तो मिठो बास्ना आएको छ होइन। प्याज हल्का पाक्न लागिसक्यो, रातो रातो भइसकेपछि अघि पिसेर राखेको लसुन र अदुवालाई पनि यसमा राखिदिने। पछि राख्दा पनि हुन्छ, पछि राख्ने भन्दा यसरी नै पहिला नै प्याजसँग फ्राई गरेर पकाउनुहोस् त साथी हो, कस्तो हुन्छ एकचोटि हजुरहरूलाई होइन। तर पहिला नै यसरी मजाले प्याजसँग लसुन अदुवालाई पनि यसमा मजाले फ्राई गरेर पकायो भने टेस्ट अलिक फरक नै हुन्छ है साथी हो। अनि मैले तेजपत्ता पनि अलरेडी राखिसक्यो। अब यसलाई मजाले रातो हुने बेलासम्म पकाउने। अब प्याज रातो रातो भइसक्यो साथी हो। अब यसमा मासु राखिदिने। मासु लोकल कुखुरा भनेको लोकल कुखुरै हुन्छ क्या साथी हो। मजाले मैले चाहिँ तातो पानीमा भिजाएको है, अस्ति ल्याएको। अब यससँग ढेँडो कस्तो होला हो गाईको। अब मजाले फ्राई गर्ने यसलाई। अघि कति धेरै तेल देखेको थियो, भाले पनि मोटो थियो क्या साथी हो। अब यसलाई छोपिदिने ल एकचोटि। लोकल कुखुराको मासुमा मुलाको चना मिसायो भने त झन् बबाल मिठो हुन्छ क्या। यो मुलाको चना पनि गाउँबाटै ल्याएको है, यस्तो मिठो हुन्छ होइन ढेँडोसँग। अब यसलाई हल्का मजाले। ल साथी हो, लोकल कुखुराको मासुमा मुलाको चना यसरी हालेर खायो पकायो भने यस्तो मिठो हुन्छ साथी हो। अब हेर्दै गर्नु, त्यसले किन पछि हालेको त मुला भन्नु होला, किनभने यो गाउँको लोकल मुला हो, यो पनि मजाले चाँडै पाक्छ क्या, त्यही भएर। अब यसको मजाले ग्रेभी बनाउने अनि ढेँडोसँग बबाल हुन्छ क्या। अनि एकछिन छोडिदिउँ है। ल मासु पाकिसक्यो भने नै हो है साथीहरू, मजाले फ्राई गरेको चना र अब यसमा मसला टमाटर राख्ने, रायो साग पनि रेडी भइसक्यो साथीहरू। यस्तो मिठो हुन्छ अब लोकल कुखुराको मासुसँग ढेँडो। अब बेसार मसलाहरू राखेर फेरि मजाले एकचोटि फ्राई गर्नुपर्छ क्या साथीहरू। जति फ्राई गर्यो त्यति नै मिठो हुने हो क्या तरकारी चाहिँ। ग्रेभी हो। नुन चाहिँ चर्को नखानु है साथी हो, सकेसम्म हेल्थको लागि राम्रो पनि हुँदैन होइन। अब यसलाई मजाले चलाइदिने। अब टमाटर राखिदिने यसलाई अनि मजाले चलाएर छोपिदिनुपर्छ।
My God, soup त कुरै नगरौँ है। लोकल कुखुराको मासुको त झोलै हो कि साथी हो मिठो हुने। मासु पाकिसक्यो, चना र मासु होइन। यो भाले हेर्दा त कुकरमै पकाउने खालको थियो, तर यो चाहिँ फलै फल छ कि साप्राको र के अरे छातीको मासु भएर मैले कराईमै फ्राई गरेको। अब यसलाई चाहिँ सुप राखिदिने, मजाले सुप राखेर 10-15 मिनट मजाले छोपिदिने क्या साथी हो ढेँडोको लागि। अनि लोकल कुखुराको मासुको त सुपै मिठो हुन्छ क्या साथी हो। अब यसलाई मजाले बोइल के अरे उमाल्ने होइन, अनि यस्तो मिठो हुन्छ यसको झोलसँग तात तातो ढेँडो होइन। अब कुरै नगरौँ है साथी हो, हेर्दै जाऊँ। लगभग मासु पाकिसक्यो साथी हो। अब यो पाकेको कुखुराको सुप झोलमा अब यो धनियाँ राखिदिने अनि तात तातो ढेँडो खान जेसँग खाँदा पनि हुन्छ। जाडोमा अर्ग्यानिक तरकारी हो, एकदम मिठो हुन्छ ल साथी हो। My God, यस्तो मिठो बास्ना आएको छ, कुरा नगरौँ my God. ल तरकारी रेडी भइसक्यो। अब यसमा थोरै धनियाँ हालेर राखिदिने के साथी हो। अब यता ढेँडो पाक्छ एकछिनमा, रायो साग ढेँडो अनि खाने। यस्तो मिठो बास्ना आएको छ। धनियाँ पनि लोकल हो क्या, फेरि आफ्नै बारीमा रोपेको। यो ढेँडो पनि पाकिसक्यो। अनि यता लोकल कुखुराको मासुको झोल है साथी हो, को कोलाई मनपर्छ। यता टिमुर र साग, अब ढेँडो राख्ने, ल्याम ल्याम्रे खाने हो। ल मुलाको चना, लोकल कुखुराको मासु, साग, टिमुर, टमाटरको अचार, डल्ले खोर्सानी। जाडोमा त यस्तो मिठो हुन्छ कि साथी हो। ढेँडो भएपछि के चाहियो र साथी हो मलाई चाहिँ। अब सबैले मनपर्छ भन्ने छैन। यो चाहिँ लोकल कुखुराको मासुसँग बनाएको है सुप, एकदम टेस्ट छ।